गत दिन तमिलनाडुको कन्नुर जिल्लामा हेलिकप्टर दुर्घटनामा निधन भएका स्वर्गीय हवल्दार सत्यपाल राईको परिवारसँग समय बिताउन आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापा उनकै वासस्थान पुगे। स्वर्गीय सत्यपाल राईका परिवारसँग संवेदनाको दुई चार शब्द साट्न सके। घरको शिर नै परिवारमा नरहनुको दुःख अनि निस्तब्धता सायद परिवारको सदस्य बाहेक अरूले राम्ररी महसुस गर्न गाह्रो हुन्छ होला। यो दुःखको घडीमा मेरो सहानुभूति छ परिवारका सदस्यहरूमा। स्वर्गीय सत्यपाल राईको पार्थिव शरीरलाई गाउँमा कुन बाटो ल्याउने विषय विचार विमर्श चल्यो। भोलि पार्थिव शरीर गाउँमा ल्याउँदा हुने भीड अनि अन्य व्यवस्था विषय पनि चर्चा चल्यो। मेरो तर्फबाट हुन सक्ने सबै सहयोग दिने वचन दिएको छु। साथै गाउँका भाइहरूलाई निर्देश पनि दिएको छु। यो दुःखको घडीमा गाउँ एकजुट भएर सन्तप्त परिवारका निम्ति बल बनिनुपर्छ भन्ने मेरो धारणा छ। स्वर्गीय सत्यपाल राई केवल भारतीय सेनामा सैनिक अनि स्वर्गीय जेनेरल विपिन रावतका सुरक्षाकर्मी मात्र थिएनन्, परन्तु उनी एक परिवारका बाबु, पति साथै गाउँका शुभचिन्तक पनि थिए। उनको निधनले सबैभन्दा ठूलो चोट परिवारका सदस्यहरूलाई लागेको छ। जबसम्म यो चोटमा खाटो बस्दैन तबसम्म छिमेकका हरेक व्यक्ति परिवारका निम्ति मलहम बनिनु पर्छ। फेरि पनि परिवारका सदस्यहरूलाई भेट्न आउने वाचा गर्दै आज आफू फर्केको छु भारी मन बोकेर। ईश्वरले परिवारलाई दुःख सहने शक्ति प्रदान गरून् भनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले बताएका छन्।
खाना खाने ठाउँ पनि हुँदैन, त्यो खाना खुवाएर पठाउनु पऱ्यो नि त्यो। हुन्छ, तपाईँहरू बसेर त्यो रासन पानी कति के लाग्छ मलाई भन्नुहोस्, म एरेन्जमेन्ट गरिदिन्छु सबै।
हुन्छ, हामी अहिले बसेरै गर्छौँ।
किन भोलि धेरै मान्छे भिड हुन्छ, बाहिरबाट आउँछ, कहाँबाट
धेरै मान्छे हुन्छ सब।
अनि म तल आउँछु ल।
आउँछ, हुन्छ हुन्छ, बाहिरबाट जो चाहिँ अब यति बेला हेर्छ त्यति बेला हातापारी गरिदिनुपर्छ। यहाँ घरमा सोधिरहनु हुँदैन त्यति बेला, के गर्ने कसो गर्ने भनेर। अब त उहाँहरूको त बिचराहरू ठुलो लस्ट भएको छ होइन भन्नु त, उहाँहरू ठुलो लस्ट भएको छ। यति बेला अब के गर्ने कसो गर्ने नगर्ने, तपाईँहरूले त्यो जिम्मा चाहिँ लिनुपर्छ। म एरेन्जमेन्ट गरिदिन्छु सबै।
अर्को चाहिँ त्यो रोडको बारेमा पनि क्लियर भएको छैन।
रोडको बारेमा क्लियर नभएर त हामीलाई असुविधा भयो क्या।
फर्दरको के उयो राख्नुलाई, किनभने भलिन्टियर्स राख्नुको लागि उयो गर्नुको लागि चाहिँ अलिक क्लियर हुँदैछ।
किन हामीलाई अब जुन चाहिँ माथिबाट इन्स्ट्रक्सन छ टिस्टा भेली, यहाँ सुन्दैछु पेसोकबाट।
टिस्टा रोडको
यस्तो हुन्छ नि त, त्यो त अब हामीले त मतलब पहिला जहाँबाट होइन, त्यो त जताबाट ल्यायो त्यो त जहाँबाट कम्फर्टेबल त्यहाँबाट भन्नु पऱ्यो नि।
फ्यामिली मेम्बरले भन्नु पऱ्यो कुन बाटो ल्याउँदा कसो। होइन, हामीले पुलिस एरेन्जमेन्ट त गर्नु पऱ्यो नि त।
एसपीलाई भन्ने भइहाल्छ नि, म भनिदिन्छु नि। होइन, कहाँबाट चाहिँ ल्याउनु ठिक हुन्छ तपाईँहरूले? त्यो रोड त तपाईँहरूलाई याद छ, कुन चाहिँ रोड ल्याउनु ठिक हुन्छ एसपीलाई भन्नु, त्यही रोड ट्र्याक गरिदिन्छु म।
अब हामीले अब फ्यामिलीले के भन्छ, फ्यामिलीको भर्सन सुन्नु पऱ्यो नि त। हामीलाई त जुनै रोड ल्याए पनि केही पनि छैन, हामी त ड्युटी गर्नै पर्छ।
यस्तो हुन्छ नि अहिले हेर्नुहोस्, उहाँहरू बिचराहरूलाई अब त्यो माइन्ड उयो हुँदैन भनौँ। अब यहाँ हामीले नै तपाईँहरूले नै
अब सुन, खरसाङपट्टिबाट ल्यायो भने तिमीलाई थाहा छ बाटो पुरा जाम हुन्छ। ठिकै छ। विशेष रोहिन रोडदेखिको रोड त यहाँ सिभोकबाट सिधै ल्याएर टिस्टाबाट गर्नु,
सिलगढीबाटै हो भने सजिलो त होइन, बागडोग्रा एयरपोर्ट भयो भने त सिलगढीबाट यताबाट टिस्टै पर्यो नि,
यताबाट
टिस्टा बेटर, टिस्टा
टिस्टाबाटै हो।
टिस्टाबाटै बेस्ट हो, टिस्टाबाटै बेस्ट हो।
बेटर हो।
खरसाङबाट त एकदमै लामो परिहाल्यो नि,
तर टिस्टा बेटर हो कि, तर अहिले फिलहाल चाहिँ यो माथि पेडा फ्याक्ट्री माथिदेखिको तल के पऱ्यो चप्लेटी मुनिसम्म चाहिँ एकदम म्याक्सिमम् जाम हुन्छ।
रोड एकदम लामो पऱ्यो नि। हजुर, 11 माइल चक्लेट।
किन बाहिरबाट धेरै मान्छे आउँछ त, आर्मीहरू आउँछ, को आउँछ, को आउँछ, उनीहरूलाई अब खानापिना त एक खानै पठाउनु पऱ्यो नि त, पानीहरू म सब पठाइदिन्छु नि मेरोबाट हो।
हजुर।
अहिले म बसेर सल्लाह गरौँ, म फोन गरिदिन्छु कि
सुन, त्यसको लागि त हामीलाई चाहिँ रुट कन्फर्म भयो भने चाहिँ क्या
म
त्यसो भए टिस्टा रोडलाई फाइनल
हामी ट्रक
कन्फर्म, म एसपीलाई भनेर कन्फर्म गरिदिन्छु नि म।
गरौँ न त अन्त है।
भरे तिमीलाई पनि फोन गरिदिनु ल।
ल ल ल, त्यो भनिदिन्छु,
टिस्टा रोडलाई क्लियर गऱ्यो भने पनि त्यो सजिलो
मलाई फोन गर्दा कि मलाई फोन गर्दा किन मैले मिलाउनु पर्छ त, मलाई फोन गर्दा कि मैले रिप्लाई गर्नुपर्छ नि त।
टिस्टाबाटै हो। हुन्छ हुन्छ, म भनिदिन्छु, टिस्टाबाटै हो सजिलो। यति बेला त अब उहाँहरूलाई यो के कसो सोध्ने आउँदैन, यति बेला हामी सबैले यो गर्नुपर्छ।
त्यसो नि त कुरा हो। मेरो 4 बजी खाना, खाना मेरो 4 बज्छ।
अब तपाईँहरू पनि भन्नुहोस्, म हामीले यहाँबाट के गरिदिनुपर्छ, मान्छे आउने जाने भयो भोलिदेखि त पुरा हुन्छ।
भोलि दिनमा के भन्नु सोध्नु मलाई हुन्छ नि त त्यो
अब
अन्त डिप्लोय त मैले गर्नुपर्छ अफिसर फोर्स।
खानापिनाहरू सबै हामीले एरेन्जमेन्ट गरिदिनुपर्छ नि त।
त्यसो नि त।
सबै लाएर सुन्नुहोस् त, दिल्लीमा चाहिँ
ठेकेदार भन्दै थियो।
हजुर
त्यो डिएनए टेस्ट कन्फर्म हुनुपर्ने छ नि त।
हजुर हजुर। छोराले फोन गर्छु भनेछ नि त, उहाँ उयो भनेछ बिहान कति बजी टाइमिङ दिएर।
भोलिको टाइमिङ पनि
भोलि त विपुल नै हुन्छ होला सर भन्दैछ भोलि चाहिँ।
अझै पनि त्यस्तो कन्फर्मेसन केही छैन, हामी ट्र्याकिङमै छौँ, ट्र्याक गरिरहेको छ, अझै त्यस्तो केही कन्फर्मेसन छैन। तर भोलि चाहिँ मोटामोटी अब